नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। काठमाडौँको सडकमा धुवाँ धुवाँ बोकेर तलमाथि गर्ने यातायात आज सुनसान बनेका छन्। यहाँ न कुनै गाडीको आवाज छ त न कुनै हरन नै। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य देशका प्रधानमन्त्रीहरूको नेपाल आगमनले नेपालका खाल्डाहरू पुरिएका छन्। उनीहरूकै लागि काठमाडौँको ठाउँहरू थोरै मात्रामा भए पनि सफा भएको पाइन्छ। नेपालका जनताको चाहना, यदि नरेन्द्र मोदी नेपाल आउँदा हाम्रो देशका बाटाहरू बन्छन् भने नरेन्द्र मोदी काठमाडौँ मात्र होइन, नेपालका ग्रामीण भेगमा पनि पुग्नुपर्छ। यति धेरै दिनसम्म काठमाडौँको ठाउँ सडक नबने पनि अहिले भने काठमाडौँको ठाउँलाई सजाइएको पाइन्छ। बिमस्टेक सम्मेलनका कारण राजधानीमा 3 दिनसम्म सवारी साधनलाई जोर र बिजोर प्रणाली लागू गरिएको छ। यति मात्र होइन, कतिपय विद्यालयहरू पनि बन्द भएका छन् भने यस विषयमा धेरै विरोध नै भएको पाइन्छ। यसैलाई व्यङ्ग्य गर्दै नेपालका हास्य कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेले यस्तो समेत लेखेका थिए। सवारी चाप घटाउन जोरकी बिजोर लेख्नुभन्दा सार्वजनिक ठूला ठूला बसहरूलाई प्रोत्साहन गर्नुपर्छ। अनावश्यक निजी सवारी साधनलाई निरुत्साहन गर्नुपर्छ। 10-10 मिनेटमा बस छुट्ने, सिटभन्दा बढी यात्रु नराख्ने, समयमा पुर्याउने, भाडा पनि सस्तो पर्ने, जता जान पनि बस पाइने र बस चढ्ने यात्रुलाई सम्मान गर्ने हो भने निजी सवारी साधन कसैले निकिँदैन। कमिसनको खेलमा मन लाग्दी मोटर भित्र्यायो, जोरकी बिजोर लेख्यो बस्यो, जोरकी बिजोर होइन जोगकी बिजोग। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगलाको खाडीको प्रयासलाई प्रतिबद्धताबाट कार्यान्वयन चरणमा लैजानुपर्ने बताएका छन्। सम्मेलनको पूर्व सन्ध्यामा बुधबार बसेको बैठकमा उनले बिमस्टेक संयन्त्रणलाई नतिजामुखी बनाउनु पर्नेमा जोड दिएका छन्। बिमस्टेकको 16औं मन्त्रीस्तरीय बैठकको अध्यक्षता गरिरहेका मन्त्री ज्ञवालीले व्यापार तथा पारवहनलाई उच्च प्राथमिकतामा राख्नुपर्ने बताएका थिए। समृद्धका लागि देखिने गरिएको उपलब्धि हासिल गर्नुपर्ने उनको भनाइ थियो। बुधबार काठमाडौँमा बसेको बिमस्टेकको 16औं मन्त्रीस्तरीय बैठकले सदस्य राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय अपराध नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अपनाउने विषयमा शिखर सम्मेलनमा समझदारी गर्ने निर्णय गरेको छ। बिमस्टेक चौथो शिखर सम्मेलनमा भाग लिन बिमस्टेक सदस्य राष्ट्रका सरकार प्रमुखहरू नेपाल आउने क्रम जारी छ। यो सामग्री हामीले विभिन्न अनलाइनबाट साभार गरेका हौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र तपाईले अझै पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक हाम्रो च्यानललाई सब्स्क्राइब। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। काठमाडौँको सडकमा धुवाँ धुवाँ बोकेर तलमाथि गर्ने यातायात आज सुनसान बनेका छन्। यहाँ न कुनै गाडीको आवाज छ त न कुनै हरन नै। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य देशका प्रधानमन्त्रीहरूको नेपाल आगमनले नेपालका खाल्डाहरू पुरिएका छन्। उनीहरूकै लागि काठमाडौँको ठाउँहरू थोरै मात्रामा भए पनि सफा भएको पाइन्छ। नेपालका जनताको चाहना, यदि नरेन्द्र मोदी नेपाल आउँदा हाम्रो देशका बाटाहरू बन्छन् भने नरेन्द्र मोदी काठमाडौँ मात्र होइन, नेपालका ग्रामीण भेगमा पनि पुग्नुपर्छ। यति धेरै दिनसम्म काठमाडौँको ठाउँ सडक नबने पनि अहिले भने काठमाडौँको ठाउँलाई सजाइएको पाइन्छ। बिमस्टेक सम्मेलनका कारण राजधानीमा 3 दिनसम्म सवारी साधनलाई जोर र बिजोर प्रणाली लागू गरिएको छ। यति मात्र होइन, कतिपय विद्यालयहरू पनि बन्द भएका छन् भने यस विषयमा धेरै विरोध नै भएको पाइन्छ। यसैलाई व्यङ्ग्य गर्दै नेपालका हास्य कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेले यस्तो समेत लेखेका थिए। सवारी चाप घटाउन जोरकी बिजोर लेख्नुभन्दा सार्वजनिक ठूला ठूला बसहरूलाई प्रोत्साहन गर्नुपर्छ। अनावश्यक निजी सवारी साधनलाई निरुत्साहन गर्नुपर्छ। 10-10 मिनेटमा बस छुट्ने, सिटभन्दा बढी यात्रु नराख्ने, समयमा पुर्याउने, भाडा पनि सस्तो पर्ने, जता जान पनि बस पाइने र बस चढ्ने यात्रुलाई सम्मान गर्ने हो भने निजी सवारी साधन कसैले निकिँदैन। कमिसनको खेलमा मन लाग्दी मोटर भित्र्यायो, जोरकी बिजोर लेख्यो बस्यो, जोरकी बिजोर होइन जोगकी बिजोग। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगलाको खाडीको प्रयासलाई प्रतिबद्धताबाट कार्यान्वयन चरणमा लैजानुपर्ने बताएका छन्। सम्मेलनको पूर्व सन्ध्यामा बुधबार बसेको बैठकमा उनले बिमस्टेक संयन्त्रणलाई नतिजामुखी बनाउनु पर्नेमा जोड दिएका छन्। बिमस्टेकको 16औं मन्त्रीस्तरीय बैठकको अध्यक्षता गरिरहेका मन्त्री ज्ञावालीले व्यापार तथा पारवहनलाई उच्च प्राथमिकतामा राख्नुपर्ने बताएका थिए। समृद्धका लागि देखिने गरिएको उपलब्धि हासिल गर्नुपर्ने उनको भनाइ थियो। बुधबार काठमाडौँमा बसेको बिमस्टेकको 16औं मन्त्री स्तरीय बैठकले सदस्य राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय अपराध नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अपनाउने विषयमा शिखर सम्मेलनमा समझदारी गर्ने निर्णय गरेको छ। बिमस्टेक चौथो शिखर सम्मेलनमा भाग लिन बिमस्टेक सदस्य राष्ट्रका सरकार प्रमुखहरू नेपाल आउने क्रम जारी छ। यो सामग्री हामीले विभिन्न अनलाइनबाट साभार गरेका हौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र तपाईले अझै पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।